प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्षज्यू, मञ्चमा बस्नुभएका आदरणीय अतिथिहरू लगायत सहभागी सबैमा हार्दिक अभिवादन। क्युबाली क्रान्तिका नायक, साम्राज्यवाद विरोधी सङ्घर्षका शीर्ष नेता, त्याग, समर्पण, स्वाभिमानका प्रतिमूर्ति एवं विश्व कम्युनिस्ट आन्दोलनका अगुवा महान अन्तर्राष्ट्रवादी नेता कमरेड क्यास्ट्रोको 88औं जन्मदिवसको अवसरमा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु, साथै उहाँको सुस्वास्थ्यको कामना गर्दछु। यसै अवसरमा आयोजित यस कार्यक्रममा भेला भएका हामी सबैको तर्फबाट एउटा सार्वभौम देश क्युबामाथि संयुक्त राज्य अमेरिकाले 6 दशकदेखि लगाउँदै आएको नाकाबन्दी तत्काल हटाउन जोरदार माग गर्दछु। कमरेड फिडेल क्यास्ट्रोको जन्म दिवसको अवसरमा क्युबा एकबद्धता समितिले आयोजना गरेको कार्यक्रममा क्युबाली क्रान्तिको उपलब्धिबारे केही चर्चा गर्ने अनुमति चाहन्छु। क्युबाली क्रान्तिको उपलब्धिबारे कुरा गर्दा शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा भएका परिवर्तन सबभन्दा महत्त्वका छन् भन्ने मलाई लाग्दछ। क्युबाली समाजवादी क्रान्तिका यी उपलब्धि विश्व पुँजीवादलाई चुनौती बनेको छ। क्युबाली क्रान्तिलाई समाप्त पार्न क्युबा विरुद्ध जस्तोसुकै नाकाबन्दी लगाइए तापनि, नेता फिडेलको हत्या गर्ने अनेक षड्यन्त्र भए तापनि, क्रान्ति विरुद्ध जतिसुकै गोएबल्स प्रचार गरिए पनि क्युबाले समाजवादी झण्डालाई उच्च पारेको छ। क्युबाली शिक्षा क्रान्ति। क्युबाली क्रान्तिको एउटा महत्त्वपूर्ण उपलब्धि समाजवादी शिक्षा व्यवस्था हो। समाजवादी शिक्षा भन्ने बित्तिकै उत्पादन श्रमसँग जोडिएको र निःशुल्क शिक्षा भन्ने बुझिन्छ। जस्तो शिक्षाबारे कम्युनिस्ट घोषणापत्रमा प्रष्ट भनेको छ, सबै केटाकेटीको निम्ति निःशुल्क सार्वजनिक शिक्षा र शिक्षालाई औद्योगिक उत्पादनसँग जोड्ने। शिक्षाबारे क्युबाली संविधान भन्छ, शिक्षा राज्यको कर्तव्य हो र यो निःशुल्क हुन्छ। शिक्षा अध्ययन र जीवन, काम र उत्पादनसँग गहिरो सम्बन्धमा आधारित हुन्छ। नयाँ पुस्तालाई कम्युनिस्ट तालिम दिनु शिक्षाको उद्देश्य हो। अध्ययन र काम जोड्ने नीतिलाई क्युबाको शिक्षाको कर्नर स्टोन मानिन्छ। क्रान्तिपूर्वको शिक्षा। क्युबाली क्रान्तिपूर्वको शिक्षा शैक्षिक स्थिति बुझ्न विश्व बैंकको एउटा प्रतिवेदनमा उल्लेख गरेको तथ्य पुग्दो छ। प्रतिवेदन भन्छ, सन् 1952मा आर्थिक अभाव र सरकारी भ्रष्टाचारको कारण सार्वजनिक शिक्षा भत्ताभुङ्ग थियो। क्रान्ति अगाडि गरिबको निम्ति प्रावि शिक्षा पाउनु पनि सपना थियो। त्यति बेला क्युबाली विद्यालयमा प्रावि तहमा भर्ना हुने उमेरका केटाकेटीको प्रतिशत लाटिन अमेरिकामै सबभन्दा कम छ। यो युनेस्को भनाइ हो। क्युबाको शैक्षिक सफलता सन् 1990को दशकमा रक्षा बजेट कटाएर शिक्षामा लगानी गरे बापत युनिसेफले क्युबाको प्रशंसा गरेको छ। विश्वका 125 देशका कुल गार्हस्थ्य उत्पादनमध्ये सबभन्दा बढी प्रतिशत शिक्षामा लगानी गर्ने 5वटा देशमा एउटा क्युबा हो। प्राथमिक तहमा पढाउने 100% शिक्षकहरू तालिम प्राप्त छन्। लाटिन अमेरिकाका एवं क्यारिबियनी देशमा सबभन्दा कम विद्यार्थी शिक्षक अनुपात क्युबामै छ। विश्व बैंक भन्छ, सन् 2002को भनाइ हो, क्युबाले उच्च विद्यालय भर्ना दर मात्र होइन, शिक्षाको गुणस्तर पनि उच्च बनाएको छ। युनेस्कोले 2006मा भनेको कुरा उल्लेख गर्न चाहन्छु। अन्तर्राष्ट्रिय युनेस्को 2006ले अन्तर्राष्ट्रिय साक्षरता कार्यक्रमको निम्ति युनेस्को पुरस्कार उपलब्ध गराएको। क्युबाले सन् 2010मा कुल गार्हस्थ्य उत्पादनको 12.9% शिक्षामा लगानी गरेको छ, जबकि दक्षिण अमेरिकी देश पेरुमा 2.6%, उत्तर अमेरिकी देश संयुक्त राज्य अमेरिकामा 5.4%, युरोपेली देश स्विडेनमा 7.3% मात्र लगानी गरेको युनेस्को सन् 2012को प्रतिवेदनमा उल्लेख छ। क्युबाले सन् 1990को दशकको आर्थिक सङ्कटबाट पार पाउँदै क्रमशः शिक्षामा लगानी बढाएको तथ्याङ्क छ। यसले कुल गार्हस्थ्य उत्पादनमध्ये सन् 1998मा 6.8% खर्च गरेको थियो भने सन् 2001मा 8.7% बजेट शिक्षामा लगानी गरेको थियो। क्युबाको प्राथमिक तहमा सन् 2004मा विद्यार्थी शिक्षक अनुपात 10.24 र 10 विद्यार्थीको निम्ति एक शिक्षक उपलब्ध छ, जबकि संयुक्त राज्य अमेरिकामा 14.21 अथवा 14 जना विद्यार्थीको निम्ति एक शिक्षक उपलब्ध छ। लाटिन अमेरिकामा 12वटा देशमध्ये क्युबाली प्राथमिक विद्यालय प्रावि केटाकेटीको गणित र भाषामा सबभन्दा राम्रो छ भनेर युनेस्कोले सन् 1998मा बोलेको तथ्य हो। सन् 2008मा गरिएको यस्तै अर्को परीक्षणमा तेस्रो र छैठौँ कक्षामा पढ्ने विद्यार्थीले 16वटा लाटिन अमेरिकी र क्यारेबियन देशमा सबभन्दा राम्रो नतिजा ल्याएको युनेस्कोले 2008मा बोलेको तथ्य हो। अरूलाई सहयोग। क्युबाले उपनिवेशबाट मुक्त देशहरूमा शिक्षा र स्वास्थ्य उपचारमा योगदान पुर्याउँदै आएको छ। क्युबाको हो म सक्छु, यस I can कार्यक्रम विश्व प्रसिद्ध छ। यो कार्यक्रम अन्तर्गत 15 देशका 23 लाख जनता अध्ययन गर्दैछन्। सन् 2003 देखि 2007मा भेनेजुएलाका 15 लाख जनतालाई साक्षर बनाउन क्युबाको सहयोग रह्यो। यसरी भेनेजुएला लाटिन अमेरिकामा क्युबापछि भेनेजुएला लाटिन अमेरिकामा क्युबापछि पूर्णतः साक्षर देश बन्न सफल भयो। क्युबा र भेनेजुएलाको सहयोगमा सन् 2008मा बोलिभियाले निरक्षरता उन्मूलन कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्यो। अल्वा सिद्धान्त अनुसार सन् 2007मा क्युबाले 10 वर्षभित्रमा 1 लाख लाटिन अमेरिकी एवं क्यारेबियनी जनतालाई डाक्टरी शिक्षा दिने घोषणा गरेको थियो। सन् 2007मा 1 लाख लाटिन अमेरिकी जनतालाई डाक्टरी शिक्षा दिने। सन् 1961 को साक्षरता अभियान। सन् 1959 को क्रान्तिपछि बुद्धिजीवी र प्राविधिक मध्ये धेरैले देश छोडे। तत्कालीन जनसङ्ख्या 60 लाख थियो। जनसङ्ख्याको 26.3% निरक्षर थिए, जसमध्ये ग्रामीण क्षेत्रका 41.76% र सहरी क्षेत्रमा 11.2% निरक्षर थिए। सन् 1960मा क्युबाका तत्कालीन प्रधानमन्त्री फिडेल क्यास्ट्रोले संयुक्त राष्ट्र सङ्घको महासभामा घोषणा गर्नुभएको थियो, अर्को वर्ष हरेक व्यक्तिलाई पढ्न र लेख्न सिकाउने महत्वाकांक्षाका साथ हाम्रा जनताले निरक्षरता विरुद्ध व्यापक युद्ध लड्दैछन्। क्युबाले सन् 1961लाई शिक्षा वर्ष घोषणा गर्यो। 2,50,000 क्युबाली नागरिकले अभियानमा शिक्षक वा स्वयंसेवकको रूपमा भूमिका खेले। साक्षरता अभियानमा 19 वर्ष मुनिका 1 लाख युवा थिए। क्रान्तिकालमा चे गेभारा र फिडेल क्यास्ट्रोले हिँड्नु भएको कठिन बाटोमा हिँड्न पाएकोमा साक्षरता अभियानका स्वयंसेवीहरू साह्रै खुसी थिए। साक्षरता अभियानको क्रममा 8 महिनासम्म देशभरका विद्यालयहरू बन्द गरिएको थियो। फिडेलले भन्नुभएको थियो, साक्षरता अभियानले प्रत्यक्ष रूपमा गरिब जनतालाई फाइदा पुर्याउँदछ। निरक्षरता तिनीमाथि साह्रै ठुलो अन्याय थियो र यसलाई क्रान्तिले सच्याउँदैछ। त्यति मात्र होइन, देशको निम्ति यो अपरिहार्य कुरा पनि हो। शिक्षा बिना कुनै क्षेत्रको पनि विकास सम्भव छैन। क्रान्तिले बनाएको योजना अनुसार विज्ञान र आर्थिक क्षेत्रमा प्रगति गर्ने हो भने शिक्षा अनिवार्य छ। गरिबी हटाउने र जनताको जीवनस्तर माथि उठाउने हो भने शिक्षा जरुरी छ। संयुक्त राष्ट्र सङ्घमा क्यास्ट्रोले भन्नुभएको थियो, साम्राज्यवादीहरू 10 वर्षको शैक्षिक योजना बनाउँछन् तर त्यो पुरा गर्न सक्दैनन्। क्युबाली क्रान्तिले 1 वर्षमा यो योजना पुरा गरी देखाउनेछ। नभन्दै 11 महिना लामो साक्षरता अभियानले निरक्षरता प्रतिशत 26.3बाट 3.9मा झारियो। समाजवादी स्वास्थ्य। आधा शताब्दीदेखि विश्वको सर्वशक्तिमान भनी मानिएको संयुक्त राज्य अमेरिकाको कडा आर्थिक एवं व्यापारिक नाकाबन्दी छ, तर समाजवादी क्युबाको स्वास्थ्य व्यवस्था विश्वको उत्कृष्टतम मानिन्छ। जनस्वास्थ्यका सम्पूर्ण सूचकाङ्कमा क्युबा अब्बल छ। प्रति व्यक्ति आयको हिसाबमा कताको कता बढी भएको संयुक्त राज्य अमेरिकाले पनि जनस्वास्थ्यको क्षेत्रमा उछिन्न हैसियत अरू कारणले बनेको नभई त्यस देशको समाजवादी स्वास्थ्य प्रणाली हो। क्रान्ति अगाडि क्युबाको आयुदर न्यून र शिशु एवं मातृ मृत्युदर उच्च थियो। 50% भन्दा बढी चिकित्सक र 70% भन्दा बढी सुविधा राजधानी केन्द्रित थियो। औषधि उपचार भाग्यमानीको निम्ति मात्र उपलब्ध थियो। 20% जनता औषधि उपचारबाट पूर्णतः वञ्चित थिए। सफाई सुविधा अपर्याप्त थियो। क्रान्तिले जनस्वास्थ्य क्षेत्रमा पनि आमूल परिवर्तन ल्यायो। क्युबाली संविधानले स्वास्थ्य आधारभूत मानव अधिकार हो र यो राज्यको जिम्मेवारी हो भन्ने कुरा स्थापित गरेको छ। निशुल्क एवं सुलभ स्वास्थ्य उपचारको सिद्धान्त लागू भयो। प्रत्येकलाई पर्याप्त खानेकुराको बन्दोबस्तले जनताको स्वास्थ्य सुरक्षामा सहयोग गर्यो। सहर एवं गाउँका प्रत्येक बस्ती सफाईमा व्यापक सुधार गरियो। जनताको बासको निम्ति पर्याप्त घर बनाइए। स्वस्थकर घरले मानिसलाई स्वास्थ्य सुरक्षाको हक सुरक्षित बनाउँछ। क्युबाली सरकार भन्छ, औषधिले मात्र जनताको स्वास्थ्य सुधार गर्दैन। स्वास्थ्य क्षेत्र सुधारमा शिक्षा, आवास र सामाजिक सुधार समावेश छन्। सुधारका निर्देशक सिद्धान्त हुन् सेवाको पहुँचमा समानता, स्वास्थ्यलाई वातावरणसँग जोड्ने, रोकथाम, उपचार र पुनर्स्थापनालाई एकीकृत गर्ने र स्वास्थ्य अभियानमा समुदायको सहभागिता।
क्युबालीको आयु दर 78.5 छ, जबकि संयुक्त राज्य अमेरिकाको योभन्दा कम अर्थात् 78 वर्ष मात्र छ। क्युबामा शिशु मृत्युदर 4.2 मात्र छ। यो ल्याटिन अमेरिकामा सबभन्दा कम हो। त्यस्तै मातृ मृत्युदर 1 लाखमा 45 जना मात्र छ। 100% शिशुको जन्म दक्ष चिकित्सकको उपस्थितिमा हुन्छ। 165 जनताको निम्ति एकजना डाक्टर चिकित्सक उपलब्ध छ। कुल गार्हस्थ्य उत्पादनको 6.4% स्वास्थ्यमा खर्च गरिएको छ। 99% केटाकेटी 19 विभिन्न रोगबाट सुरक्षित छन्। 219 अस्पताल, 479 स्वास्थ्य केन्द्र, 335 आमाघर, 156 आधार निकेतन बन्दोबस्त छ। विश्व स्वास्थ्य संगठन लगायत अन्तर्राष्ट्रिय विशेषज्ञहरूद्वारा क्युबाको स्वास्थ्य नीतिको प्रशंसा गरेको तथ्य पनि यहाँ उल्लेखनीय छ। क्युबामा परिवार स्वास्थ्य कार्यक्रम सन् 1980मा सुरु भएको थियो। विकेन्द्रीकरण गरी स्वास्थ्य उपचार जनस्तरसम्म पुर्याउने उद्देश्य अनुसार यो नीति लागू गरिएको थियो। सहरको हरेक टोल, सिटी ब्लक एवं दुर्गम क्षेत्रमा डाक्टर र नर्सको समूह राखी समुदायसम्म चिकित्सा सेवा दिने बन्दोबस्त थालियो। कार्यक्रम अन्तर्गत 120 देखि 150 परिवारको निम्ति एक परिवार चिकित्सक र नर्स उपलब्ध गरिएको छ। 32,545 परिवार डाक्टरबाट 97.7% र 100% बराबर नै जनता लाभान्वित छन् परिवार डाक्टरबाट। कम स्रोत र साधनमा आम जनताको घर घरमा स्वास्थ्य उपचार पुर्याउने र कोही पनि उपचारको अधिकारबाट वञ्चित नहुने स्वास्थ्य प्रणाली समाजवादी क्युबाले विकास गरेको छ। उच्च स्तरका उपकरण वा प्रति व्यक्ति धेरै धनराशि खर्च हुँदैमा जनस्वास्थ्यको स्तर अब्बल हुन्छ भन्ने होइन भन्ने क्युबाली अनुभव हो। कृषि क्रान्तिमा क्युबा। गत 15 वर्षमा क्युबाले सहरी कृषिमा विश्वमै सफल उदाहरण प्रस्तुत गरेको छ। हवाना सहरमा 20 लाख भन्दा बढी जनसङ्ख्यालाई खुवाउन सहरी कृषि प्रणाली सफल छ। सन् 2007मा क्युबाको कुल कृषिमा सहरी खेती 14.6% ठाउँ ओगटेको थियो। यसमा पनि थप महत्वको कुरा सबैजसो सहरी खेती जैविक छ। रासायनिक मल तथा कुनै विषादी प्रयोग गरिएको हुन्न। कृषि उत्पादनमध्ये अधिकांश स्थानीय उपयोगको निम्ति हुन्छ। परिणामतः उत्पादकदेखि उपभोक्तासम्मको दूरी विश्वकै सबभन्दा छोटो क्युबामै मानिन्छ। सन् 1989सम्म क्युबा 57% खाद्य वस्तुमा सोभियत सङ्घसँग निर्भर थियो। सोभियत सङ्घ विघटन भएपछि हवाना सहरका 22 लाख जनता लगायत सम्पूर्ण जनतालाई खुवाउन अत्यन्त कठिन स्थिति उत्पन्न भएको थियो। स्थिति विकराल बनेको थियो। सन् 1998सम्ममा हवानामा मात्र राज्यद्वारा सञ्चालित 8000 बगैँचा बारी बनाइयो र तिनले 50% तरकारी उत्पादन गरे। देशको आवश्यकताको 50% तरकारी उत्पादन गर्यो। सन् 2008मा राउल क्यास्ट्रोको नेतृत्व आएपछि कृषिमा अझ सुधार गर्ने घोषणा गरिएको थियो। क्युबाको कृषिमा अर्को क्रान्ति भन्नु जैविक कीट नियन्त्रण, बायोलोजिकल पेस्ट म्यानेजमेन्टमा प्राप्त सफलता हो। क्युबा एउटै देश हो जहाँ जैविक कीट नियन्त्रण प्रणाली राष्ट्रिय तहमा लागू छ। यस अलावा क्युबामा 173 वटा गडिला मल बनाउने केन्द्र स्थापना भएको छ। ती केन्द्रले वार्षिक 93,000 टन प्राङ्गारिक मल बनाउँछन्। यस लगायत जैविक मलको प्रयोगलाई प्राथमिकता दिइएको छ। साथै जैविक प्रविधिको विकासले क्युबाली कृषिमा आमूल परिवर्तन ल्याएको छ। अन्तमा फेरि एकपटक क्युबाली क्रान्तिका नेता फिडेल क्यास्ट्रोको सुस्वास्थ्यको कामना गर्दछु। समाजवाद या मृत्युको सङ्घर्ष गर्ने सम्पूर्ण क्युबाली जनताप्रति पूर्ण ऐक्यबद्धता व्यक्त गर्दछु। क्युबाली समाजवाद अमर रहोस्। धन्यवाद।